यो विषयमा चाहिँ नि मैले यो अहिले सार्वजनिक भइसकेको यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको यसको एउटा म यो चाहिँ नि सदनमा नै छलफल चलोस् भनेर मैले अनुरोध पनि गर्न चाहन्छु। यसमा के लेखेको छ भन्दाखेरि यदि गुणस्तर बढाउने हो भने एउटा निजी र सार्वजनिक विद्यालयको व्यवस्थापन र गुणस्तर बढाउने हो भने के लेखेछ भन्दाखेरि शिक्षक, प्राध्यापक, कर्मचारी, सेना, प्रहरी जस्ता सरकारी ढुकुटीबाट तलब तथा भत्ता खाने तथा विद्यालय व्यवस्थापक एकदम एवं विद्यालय प्रेमीहरूका सन्ततिलाई निजी विद्यालयमा पढ्नै नदिनु भनेर यसमा लेखेको पनि छ। यो शिक्षा विधेयक छलफल हुँदै गर्दाखेरि यो एस्पेक्टमा हामी कहाँ स्ट्यान्ड गर्छौँ, हामी कति कुन लेभलमा गएर सार्वजनिक विद्यालयलाई चाहिँ नि सुधार्न खोज्छौँ भनेर यो चाहिँ नि यो छलफल होस्। म माननीय विनिता कठायतले यो राख्नु पनि भएको थियो बजेट छलफलमा, म धन्यवाद पनि दिन चाहन्छु। र यो प्रतिवेदन चाहिँ नि एकताली छलफल होस् भनेर म उहाँसँग अग्री पनि गर्छु। र यो एकदम एकदम यो महत्त्वपूर्ण विषय, किनभने हामीले निजी सामुदायिक भनिराख्दाखेरि यो सदनभन्दा बाहिरको कुरा भयो। जब हामीले त्यो सेन्टेन्स त्यो वाक्यमा कुरा गर्छौँ त्यो ठ्याक्कै यहीँ आउँछ, किनभने हाम्रा छोराछोरी चाहिँ कहाँ पढ्ने त, हाम्रा छोराछोरीलाई कहाँ पढाउने त्यो विषय आउँछ। त्यसकारण आफैबाट नै सुरु गर्नु होला, गर्नु पनि पर्छ।